चुल्ठो हुन्छ नि, यो चुल्ठो, उसको चुल्ठो चाहिँ यसरी समाएर चाहिँ खुकुरीले चाहिँ हानिहाल्यो।
खुकुरीले प्रहार गर्नुभयो।
खुकुरीले प्रहार गर्यो। प्रहार गरेपछि गर्दनमा चाहिँ धेरै काटिया रहेछ। अनि त्यो हातले चाहिँ यसरी छेक्दा उसको हात पनि यसरी धेरै काटिएको छ।
दर्शक महानुभावहरू, निकै दुःखद घटना घटेको छ दाङको यो तुलसीपुरमा। यो घटना घटिसके पछाडि यति बेला धेरैको मनमा धेरै प्रश्नहरू पनि खेलिरहेका छन्। के कारणले यो घटना घट्यो, किनभने आफ्नो श्रीमतीलाई त्यसरी निर्ममतापूर्वक हत्या गर्नुको कारण के थियो, यो यति बेला धेरैको प्रश्न पनि छ।
अब शान्ति सेनामा गएको मान्छे त उसले पनि त एउटा चाहिँ परिवारको लागि चाहिँ एउटा केही न केही सेटल गरिसकेका हुन्छ। अब एउटा बच्चा छ हो, अब एउटा श्रीमती छ, उसले पनि त अब म पनि अब होइन एउटा सुखीसँग बिताउँ भन्ने कुरा हुन्छ।
हो नि।
अब त्यो नपाइसकेपछि अब सायद भित्र केही सम्बन्ध चाहिँ त्यति राम्रो
त अब मान्छेको ज्यानै लिनु भनेको त राम्रो होइन। अब उसले पनि अब बुढा थियो, अब बुढा हुँदाहुँदै त्यस्तो गर्यो भन्ने हामीलाई त थाहा थिएन कि ऊ पनि त्यस्तो। यहाँ हामी छिमेकीमा बसेर अहिलेसम्म त्यसको नराम्रो कुरा नै थाहा पाएनौँ के।
होइन। त्यसपछि त्यो गर्दनले पनि अब सायद अर्कोचोटि प्रहार नगरे भए बच्ने सम्भावना अलिकति रहेछ भन्ने कुरा। अब उसलाई चाहिँ हामीले बाहिर चाहिँ एउटा खुकुरी र एउटा हँसिया एक दुईवटा हातमा चाहिँ पक्रियो देख्यौँ। पक्रियो देख्दाखेरि के भयो भनेपछि ल यो घरमा के भयो त होइन, हामीलाई त्यति अरू घटना त थाहा भएन, कि त कोही चाहिँ लाइन सर्ट हुनुपर्छ, कि त केही न केही हुनुपर्छ, सर्पहरू जानुपर्छ, त्यसको लागि केही खुकुरीहरू केही अब काठहरू काट्नलाई लिन सक्छ भन्ने कुरा त्यहाँनिर गयौँ हामी। त्यो गर्दाखेरि उसले चाहिँ बाहिर चुक्नु लगाइदियो, गेटको चुक्नु लगाइदिएपछि ऊ चाहिँ माथि आयो। माथि आउँदाखेरि अब दुइटै हातमा चाहिँ खुकुरी र हँसिया समाएको छ। समाइसकेपछि त्यो उसको श्रीमती टिका केसी भन्ने यहाँनिर देख्यौँ। यहाँनिर देखेपछि यहाँबाट चाहिँ ऊ चाहिँ अब बाहिर चाहिँ भाग्नलाई बच्नको लागि यो पर्खाल नाङ्गेर उता गइसकेपछि उता गइसकेपछि घटना घटेको यही ठाउँमा हो।
ए, घटना घटेको यही ठाउँ हो त्यो पछाडि?
यो उतातिर गइसकेपछि उसले चाहिँ अब ऊ पनि करायो, हामी पनि करायौँ। अब हाम्रो पनि उपाय त केही चलेन, तल हुन्थ्यो भने त हामी पनि केही प्रहार गर्थ्यौँ होला होइन, अथवा कि त उता
हजुर। जस्तो कि श्रीमान चाहिँ शान्ति सेनाबाट भर्खरै आएको भन्ने कुराहरू सुन्नमा आएको छ।
शान्ति सेनाबाट यो यस्तो रिटायर भएको धेरै भइसक्यो।
ए,
ऊ चाहिँ उतै बाहिरतिर काम गर्ने मान्छे हो होइन, रिटायर भइसक्यो भने यहाँ आएको चाहिँ अब त्यो एक्कासी कसरी आयो थाहा भएन है। अब हुहीँबाट झोलामा आजै चाहिँ हुहीँबाट ब्यागमा चाहिँ खुकुरी हालेर आएको रहेछन् होइन।
आजै आउनुभयो उहाँ पनि? हजुर
अब उनले टार्गेट थियो होला, अब कसरी थियो उनको सम्बन्ध बिच एक आपसमा त्यो हामीलाई त्यति कुरा भित्री त थाहा भएन, बाहिरको आजको तथ्य घटना भनेको। अनि त्यसपछि अब ऊ चाहिँ खुकुरी समाएर आएपछि उसलाई चाहिँ हामीले त्यहाँ देखिसकेपछि त्यहाँबाट हामफाल पनि भनेको, अब हाम फाल्न पनि ऊ सफल भएन, नभइसकेपछि अब उसको उपाय केही चलेन।
हजुर।
त्यसपछि उसले चाहिँ अब चुल्ठो हुन्छ नि, यो चुल्ठो, उसको चुल्ठो चाहिँ यसरी समाएर चाहिँ खुकुरीले चाहिँ हानिहाल्यो।
खुकुरीले प्रहार गर्नुभयो।
खुकुरीले प्रहार गर्यो। प्रहार गरेपछि गर्दनमा चाहिँ धेरै काटिया रहेछ। अनि त्यो हातले चाहिँ यसरी छेक्दा उसको हात पनि यसरी धेरै काटिएको छ होइन। त्यसपछि त्यो गर्दनले पनि अब सायद अर्कोचोटि प्रहार नगरे भए बच्ने सम्भावना अलिकति रहेछ भन्ने कुरा हामीले अघि
कति वर्षको हुनुहुँदो रहेछ जो बित्नुभयो नि अहिले?
बित्ने भनेको 26 वर्ष भन्ने कुरा छ।
ए।
अनि
अनि गर्दनमा कति पटक प्रहार गर्नुभएको, के देखिन्छ, के बुझ्नुहुन्छ, के बुझ्नु भएको छ?
त्यो गर्दनमा एकपटक मात्रै प्रहार गरेको छ, खुकुरी रहेछ, अलि यति चाहिँ डुबेको छ।
एकपटक मात्र
अनि त्यसपछि यतातिरको साइडमा चाहिँ नहानेको भए चाहिँ अब केही पर्सेन्ट बच्ने हुन्थ्यो कि भन्ने सम्भावना छ। यता पहिला चाहिँ गर्दनमा प्रहार गरेको छ, अनि फेरि दोस्रो पटक उसले यता यो घाँटीतिर गयो, यता नली हुन्छ नि, यतातिर प्रहार गरेपछि ऊ चाहिँ घाउ चाहिँ झन्डा झन्डै अब कति भनौँ 3-4 सेन्टिमिटर जति गइरहेछ भनौँ होइन।
घाँटीमा प्रहार गर्नुभएको श्रीमानले। हजुर। कति गहिरो छ घाउ चाहिँ?
अब पुरै छुट्टिनु चाहिँ छुट्टिएको छैन। अब हात पनि पुरै चाहिँ अब आधा जति गिरेको छ।
अब यहाँ तपाईँको उहाँले जो श्रीमानले आफ्नो श्रीमतीको हत्या गरेको कुरा बाहिर आएको छ, खबर बाहिर आएको छ, र जो श्रीमानले जो श्रीमती जोसँग पल्किनु भएको थियो, जोसँग लाग्नु भएको थियो, उहाँलाई पनि घाइते बनाएको भन्ने कुरा पनि बाहिर आएको छ।
हजुर हजुर हजुर।
यसको बारेमा थोरै केही खुलाइदिनुहोस् न।
त्यसको बारेमा त्यो घटना चाहिँ हामीलाई पहिले थाहा भएन। पहिले थाहा भएको भए केही हुन्थ्यो होला। त्यो घटना पनि पछि मैले सुनेँ कि म चाहिँ त्यही अब उसको ऊ काटेको मान्छेलाई अब पोस्टमार्टम गर्नु माथि लिँदाखेरि अब त्यो पनि हस्पिटलमा रहेछ। पछि कुरा त थाहा भयो हामीलाई, हस्पिटलमा रहेछ। अनि पछि उसलाई सोध्यौँ हामीले, के हो तपाईँ पनि यसमा हुन्थ्यो भन्दाखेरि अब उसले के भने चाहिँ 2 हप्ता जति यिनको चाहिँ डिभोर्स भएको हो, भइसक्यो हो।
पछि कुरा चाहिँ के थाहा पाउनुभयो तपाईँले?
म आएको चाहिँ त्यसपछि यहाँ 3 दिन भइसक्यो यो रुममा के ऊ केटीसँग 3 दिन भइसक्यो। मैले चाहिँ अब उसले चाहिँ तरकारी काट्दै थिएँ, अनि त्यसपछि चाहिँ एक्कासी बाहिर आएर खुकुरी प्रहार भयो। प्रहार भइसकेपछि म चाहिँ भागेर सफल भयो भन्ने कुरा उहाँले गर्नुभयो। अब त्यो डिभोर्स भएको नभएको कुरा चाहिँ सत्य तथ्य हो, दुईजनाको लागि उहीँ दुइटाले छलफल गर्ने कुरा हो, कति भएको थियो के, उहाँले भनेको चाहिँ 2 हप्ता जति भएको छ भन्ने कुरा गर्नुभएको थियो। पछि उ गर्दाखेरि अब उहाँको पनि हल्का चाहिँ यता चोट लागेको रहेछ, काटिएको रहेछ, अनि यतातिर पनि काटिएको छ, सामान्य छ उहाँको चाहिँ।
उहाँहरू चाहिँ हजुर
जो घाइते हुनुहुन्छ नि, उहाँलाई पनि यहीँ घरभित्रै चाहिँ प्रहार भयो
हजुर, घरभित्रै परार भयो त होला।
भनेपछि उहाँलाई प्रहार भइसकेपछि भाग्नुभयो।
घर परार भएपछि भाग्यो, भागिसकेपछि अनि चाहिँ श्रीमतीलाई यहाँ चाहिँ बल्ल चाहिँ श्रीमतीलाई परार गर्यो त्यसपछि।
ए त्यसपछि बल्ल प्रहार गर्न सुरु गर्यो।
आफ्नो श्रीमती अरू केटासँग, अरू नाटोसँग भन्छ नि नेपाली समाजमा यो शब्द, त्योसँग देखिसके पछाडि त्यो कुरा सहन सकेनन् श्रीमानले र
हजुर, यस्तो अब नाटो भन्ने कुरा भन्ने हो भने अब प्रत्यक्ष हामीलाई त्यति थाहा भएन। उहाँले भनेको चाहिँ अब उसले डिभोर्स गरिसकेपछि त म त लिन आएको,
ए डिभोर्स भइसकेको थियो।
डिभोर्स भइसकेको थियो उहाँहरूको।
2 हप्ता भइसक्यो, डिभोर्स भइसकेको 2 हप्ता भयो, उसलाई त म लिन आएको, म आएको 3 दिन भइसक्यो हो, 3 दिन भइसक्यो भनिसकेपछि अब उसलाई कुन तरिकातिर बुझ्ने भन्ने कुरा अब अलि छुट्टै बेग्लै भयो नि त। अब एकाइ उसमै चाहिँ भेटेर रङ्गिहात पक्रेको भए उसलाई चाहिँ खुलेर हामीले चाहिँ यो यस्तो यसरी पल्केको भन्ने हुन्थ्यो, त्यो पनि भएन। अब डिभोर्स चाहिँ 2 हप्ता भएको छ कि छैन भन्ने कुरा अब त्यो दुईजनाले चाहिँ छलफल गर्ने कुरा हुन्छ।
उहाँहरूको सन्तानहरू कति हुनुहुन्थ्यो?
सन्तान चाहिँ अब जो काट्ने मान्छेको चाहिँ एउटा सानो बच्चा रहेछ, झन्डै 5 हो कि 7 वर्षको, 5-7 वर्षको रहेछ, त्यति नै हो।
अहिले उहाँहरू चाहिँ कता, सन्तान चाहिँ कता हुनुहुन्छ?
सन्तान खै यहीँ तल थियो बाबु, त्यो अघि बिहोस थियो, अहिले कता कता छ थाहा भएन है त्यसको लागि।
केटीको माइती पक्षतिर कोसँग कुरा गर्नुभएको छ तपाईँले?
माइती पक्ष चाहिँ अहिलेसम्म मैले देखिनँ, माइती पक्ष मैले चिनेको पनि छैन, खै अहिले आएको भए तल हुनु होला होइन, माइती पक्ष पनि देखेन। अब उहाँहरू यस्तो हुन्छ कि अब सम्बन्धी एउटा घरको भएपछि हामीले टोलको चाहिँ सबै थाहा हुन्छ, घर भेट्यो को छ के छ भन्ने कुरा। अब भाडामा बस्न आउनुहुन्छ, भाडामा बस्ने त भने कोही 2-4 महिना बस्छ, कोही 5-7 महिना बस्छ, कोही 2-3 वर्ष बस्छ होइन, त्यति चाहिँ घुलमिल भइन्न होइन। त्यो नभएको कारणले एक्कासी अब भित्री आपसी यिनको सम्बन्ध के थियो त्यो उनीहरूले जान्ने कुरा भयो। अब बाहिरीको एक्कासी अहिले यो घटनाको बारेमा चाहिँ त्यही हो हामीले चाहिँ देखेको, अब खुकुरी ल्याएर चाहिँ यहाँ चाहिँ प्रहार गर्न देखेको त्यही नै हो।
जस्तै यहाँ तपाईँले चाहिँ प्रत्यक्ष देख्नुभयो अरे खुकुरी प्रहार गरेको भन्ने हामीले सुन्यौँ।
हजुर,
खास त्यो घटनाको प्रकृति हेर्दाखेरि तपाईँले कस्तो देख्नुभयो? त्यहाँ खुकुरी प्रहार गर्दाखेरि कसरी हानियो?
अब कसरी हान्ने भन्ने त मैले भनेँ नि त, भित्री सम्बन्ध के थियो तिनीहरू थाहा भएन, त्यो कुरा खुलेन क्या। मेन कुरा चाहिँ त्यो केटालाई चाहिँ सायद टार्गेट केटाकै थियो होला मेरो विचारमा, केटो भाग्न सफल भयो, भागिसकेपछि चाहिँ अब केटीलाई चाहिँ प्रहार भयो। अब त्यो भित्रको कुरा चाहिँ हामीलाई थाहा भएन त्यति कुरा। अब बाहिरको चाहिँ हामीले आँखाले देखेको घटना चाहिँ अब खुकुरी देख्यौँ, खुकुरी देखेपछि अब त्यो श्रीमतीलाई यहाँबाट लखेट्यो, लखेटेपछि श्रीमती उहाँ चाहिँ हाम फालेर उहाँ जाँदाखेरि अब उहाँ पनि उसले चाहिँ अब कोही ठाउँ नपाएपछि अब उसले चाहिँ त्यहीँ चाहिँ हान्यो।
गुहार माग्नु भएन त्यो बेला तपाईँले?
अब गुहार माग्ने त यस्तो हो, हामी पनि तल कराइरहेको छौँ अब होइन, तर हामी पनि उसलाई सुरक्षाको लागि कराइरहेको छौँ कसरी बचाउने भन्ने कुरा। अब ऊ पनि अलिअलि कराएन, के छ र उपाय, केही पनि छैन। अब यहाँबाट हाम फाल भनेको उसले हाम फाल्न सकेन होइन, हाम फाल्यो भने केही पर्सेन्ट होइन, अब हात खुट्टा भाँचियो भने त बच्न सक्ने उपाय हुन्थ्यो होला, अब त्यो पनि भएन। अब तल चाहिँ गेट नलागेको भए पनि हामी माथि छिर्थ्यौँ होला, अब गेट लगाइदिएको छ दुई ठाउँ, हाम्रो पनि उपाय चलेन। र अर्को कुरा, अर्को अब हतियार छ, हतियारसँग चाहिँ अब सक्छु भने पनि हुँदो रहेछ, डराउने पनि रहेछ।
अनि हतियार प्रहार गरिसकेपछि चाहिँ भागेको अवस्था छ भन्ने कुराहरू आएको छ।
भागेको छैन ऊ मान्छे कस्तो छ, हतियार प्रयोग गरेपछि सिधै चाहिँ
भागेर चाहिँ बजार एरियामा चाहिँ बढी देखियो भने।
होइन एउटा त्यही हँसिया समाएर, एउटा हातमा हँसिया समाएर सिधै चाहिँ म चाहिँ इलाकामा जान्छु भनेर गएको।
ए ए
इलाकामा जान्छु भनेको, तर जाने चाहिँ यो बाहिनीमा गएर बहिनी ल मैले चाहिँ आफ्नै श्रीमतीलाई काटेर आएको छु भनेर चाहिँ अब माथि पुलिसमा चाहिँ गएको चाहिँ देखियो।
आत्मसमर्पण गर्नुभयो।
भाग्ने भन्दा भाग्ने भए त अब फरार भइहाल्थ्यो होला।
यो बिहे भएको चाहिँ कति वर्ष भएको रहेछ थाहा पाउनुहुन्छ कि?
बिहे भएको मलाई थाहा भएन। अब यसरी बुझौँ न, अब 6-7 वर्षको बच्चा भएपछि अब कति भयो होला, त्यही 8-10 वर्ष भयो होला बिहे गरेको समथिङ।
घर चाहिँ सल्यान होइन उहाँहरूको?
उहाँहरूको घर सल्यान भन्ने कुरा त्यो त्यति थाहा भएन मलाई। माइत चाहिँ रोल्पा भन्ने कुरा सुनेको थिएँ मैले, त्यो श्रीमतीको होइन।
आफन्तहरू आइसक्नु भएको छ?
आफन्तहरू खै यहाँ आएको भए तल हुनु होला, म पनि त्यति थाहा भएन, अघिसम्म आउनु भएको थिएन योभन्दा अगाडिको उसमा।
श्रीमान नेपाल आर्मी अनि बाहिर शान्ति सेनाबाट फर्किएको नेपाल, त्यही नै हो
नेपाल आर्मी फर्किएको, त्यही नै हो।
मेन घटना घट्नुको कारण नै अनियन्त्रित
क्रियाकलाप। श्रीमतीको अनैतिक सम्बन्ध देखिसके
त्यसको कारणले नै हो
त्यही
पछाडि
भन्ने बुझ्नुभयो तपाईँहरूले होइन?
हामीले बुझ्दाखेरि त्यही भित्री कुरा उनको सम्बन्धहरू होइन। अब
अनैतिक सम्बन्धको कारणले गर्दा घटना घटाइएको हुनसक्छ भन्ने तपाईँको आकलन छ अहिले?
हो मेरो चाहिँ त्यही छ, किनभने त्यस्तो हुन्थ्यो भने त उसले अब शान्ति सेनामा गएर गएको मान्छे त उसले पनि त एउटा चाहिँ परिवारको लागि चाहिँ एउटा केही न केही सेटल गरिसकेका हुन्छ। अब एउटा बच्चा छ हो, अब एउटा श्रीमती छ, उसले पनि त अब म पनि अब होइन एउटा सुखीसँग बिताउँ भन्ने कुरा हुन्छ।
हो नि।
अब त्यो नपाइसकेपछि अब सायद भित्र केही सम्बन्ध चाहिँ त्यति राम्रो थिएन होला, नभइसकेपछि हुनसक्छ।
भनेपछि परिवारको खुसीको लागि विदेशिएका उहाँ यो अवस्था देखिसके पछाडि उहाँले त्यो कुरा सहन सक्नु भएन, त्यस पछाडि उहाँले हत्या सम्म गर्न पछि हट्नु भएन।
हो हो, अब सहन नसकेको हुनसक्छ। हो भयो। नत्र योभन्दा पहिला मन नपर्ने भए त बच्चै हुन्थेन होला, त्योभन्दा पहिला पनि यिनी घटना घटिसक्थ्यो होला पहिले के होइन, अथवा लुकीछिपी घट्थ्यो होला। यो प्रत्यक्ष चाहिँ अब मान्छेले देखे देखे होइन, देखेको उसमा चाहिँ आँखाको नजरमै घटाउनु भनेको त अलि
जस्तो कि ठ्याक्कै आज आउनु अनि दुवैजना चाहिँ सँगै देख्नु अचम्मको।
दुवैजनासँगै। अब ऊ जुन सेकेन्ड छ नि, सेकेन्ड केटाबाट त भनौँ होइन, अब उसले के भन्छ भने सिधै चाहिँ उहाँले भनेको अब चाहिँ म आएको तिन दिन भयो यहाँ बसेको अरे, 3 दिन।
सेकेन्ड केटा।
3 दिन भइसकेपछि अनि म यहाँ चाहिँ तरकारी काट्दै थिएँ आलु भन्ने कुरा गर्नुहुन्छ।
ए ए
त्यतिखेर चाहिँ उहाँले चाहिँ आएर झ्याप्पै हान्नुभएछ।
उसले बयानमा त्यस्तो भन्नु थियो।
सायद ऊ पनि अब आर्मी नै हो क्या जस्तो लाग्यो।